नेपाली खानाको आफ्नै मौलिक पहिचान दिन र व्यावसायिक प्रवर्धन गर्न अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी र अन्तर कलेज कुकिङ प्रतियोगिताको आयोजना हुने भएको छ। नेपाली सेफ सोसाइटीको आयोजनामा आगामी 2082 वैशाख 4 गते अन्तर कलेज कुकिङ प्रतियोगिता हुनेछ भने वैशाख 6 गते भृकुटीमण्डपमा नेपाली परम्परागत खानाको ऐतिहासिक प्रदर्शनी तथा व्यापार मेलाको आयोजना हुने तय भएको छ।
नेपाली खानाको प्रदर्शनी मेला वैशाख 82 सालको वैशाख 6 गते भृकुटीमण्डपमा हुँदैछ। यस नेपाली खानाको प्रदर्शनी मेलाले विभिन्न रैथाने बाली नालीका किसानहरूदेखि लिएर रैथाने खानाका विभिन्न व्यापारिकहरूले आफ्नो व्यापार प्रवर्धन तथा नेपाली खानाहरूको विश्व बजारीकरण गर्नको लागि यसले निकै सहयोग गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
स्पेसली बिएचएम पढिरहेको भाइ बहिनी, त्यसमध्येमा पनि स्पेसल सेफ कुक पेसालाई अँगाल्न खोज्ने भाइ बहिनीहरूलाई टार्गेट गरेर उहाँहरूले सेफ कम्पिटिसनको कार्यक्रम यहाँ राख्नुभएको छ। त्यो अर्को खुसीको कुरा हो। एउटा चाहिँ सेफ हुन चाहनेलाई पनि हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, मैले यो देख्दै गर्दाखेरि ताराको खोजी, जुन यहाँ चाहिँ कम्पिटिसनमा भाग लिएर जो मान्छे चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुँदै गर्दा भविष्यमा उहाँहरूलाई विदेश कहीँ जान परेमा पनि सेफहरूबाटै चाहिँ एउटा सहयोग स्वरूप इन्टर्न अथवा राम्रो ट्यालेन्टहरूको लागि चाहिँ जबहरूको पनि चान्सहरू आउन सक्छ। किनभने एक अर्कालाई गर्ने केही गरे केही हुन्छ भन्ने जस्तै हो, एक अर्कालाई गर्ने हो। राम्रो मान्छे राम्रो कुक हुन चाहनेलाई मलाई लाग्छ अवश्य नै 36वटा देशबाट जसले 36वटा देशमा आफ्नो आफ्नो पेसा यो कुक पेसालाई अँगाल्दै विदेशमा गएर विदेशी खाना र कहिलेकाहीँ मौका पाएकोमा हाम्रो आफ्नै नेपाली खानाहरू देखाउनलाई एकदमै सफल भइसक्नु भएको सेफहरू एकदम चाहिँ मैले धेरै सेफहरूको चाहिँ देखेँ।
यो आयोजनाले नेपाली खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउने विश्वास आयोजकले लिएको छ। ललितपुर स्थित एकेडेमी अफ कुलिनरी आर्ट्स कलेजमा आयोजना हुने कुकिङ प्रतियोगितामा कलेज तहका विद्यार्थी सेफहरूले आफूमा रहेको पाककला प्रतिभाको सिप प्रस्तुत गर्नेछन्। सोही सिपको आधारमा आयोजकले प्रतियोगितामा सहभागी उत्कृष्ट कलेजका विद्यार्थी सेफहरूलाई पुरस्कृत गर्ने जनाएको छ। पुरस्कारको राशि क्रमशः प्रथमलाई 1 लाख, द्वितीयलाई 75,000 र तृतीयलाई 50,000 सहित मेडल प्रदान गरिनेछ। आयोजकले यो प्रतियोगितामा सहभागी हुन सबै कलेजलाई आह्वान समेत गरेको छ। त्यस्तै आयोजकले आगामी वैशाख 6 गते भृकुटीमण्डपमा आयोजना हुने ऐतिहासिक प्रदर्शनी तथा मेलामा नेपाली खानाको मौलिकता, विविधता र त्यसको अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने लक्ष्य लिएको जनाएको छ। उक्त ऐतिहासिक प्रदर्शनी तथा व्यापार मेलामा युरोप, दक्षिण अमेरिका लगायत 36वटा राष्ट्रबाट नेपाली सेफहरूको उल्लेखनीय सहभागिता रहने आयोजकले जनाएको छ। यो मेलामा व्यावसायिक स्टल बुकिङ खुला रहेको जनाउँदै आयोजकले सीमित मात्रामा स्टलहरू भएकाले इच्छुक व्यक्ति तथा संस्थाहरूले बुकिङ गर्न समेत अनुरोध गरेको छ। स्टलमा नेपाली रैथाने खानालाई विशेष प्राथमिकता दिइने बताइएको छ। आज सम्पन्न पत्रकार सम्मेलनमा सेफ एसोसिएसनका पूर्व अध्यक्ष रत्नबहादुर थापा, कुलिनरी आर्ट्स कलेजका डाइरेक्टर आशिष महर्जन, कुलिनरी आर्ट्स कलेजका किचन डाइरेक्टर विष्णु श्रेष्ठ, नेपाली सेफ सोसाइटीका अध्यक्ष एलबी कौशल, वरिष्ठ उपाध्यक्ष बसन्त राई, उपाध्यक्ष शिवहरि घिमिरे र कोषाध्यक्ष विष्णु खत्री लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
म सेफ एलबी कौशल। नेपाली खानाको परम्परा प्रदर्शनी तथा व्यापार मेला 2082 र इन्टर कलेज कुकिङ कम्पिटिसन 2082 को आयोजनाले नेपाली खानालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गराउने गरी नेपाली कृषकको हक को लागि काम गर्ने र रैथाने बाली उत्पादन गर्नको लागि र त्योसँग जोडिएर उहाँहरूलाई सपोर्ट गर्नको लागि त्यसैले हाम्रो यो महत्त्वपूर्ण विषयमा हामी प्रस्तुत गर्दैछौँ। नेपाली सेफ सोसाइटी एनसिएस र अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी आइएनसिएस को संयुक्त आयोजनामा वैशाख 4 गते अप्रिल 17 2025 मा एकाडेमी अफ कुलिनरी आर्ट कलेजमा लगनखेलमा इन्टर कलेज कुकिङ प्रतियोगिता हामी आयोजना गर्दैछौँ। यस प्रतियोगितामा कलेज तथा विद्यार्थी, सेफहरूले रहेको आफ्नो पाक कलाको प्रतिभा र सिप प्रस्तुत गरी नेपालको परम्परागत खानालाई नवप्रवाह मार्फत प्रस्तुत गर्ने अवसर प्रदान गर्दै यो प्रतियोगिताले उत्कृष्ट कलेजलाई सेफहरूलाई सम्मानित र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउने आयोजना मिल्नेछ। हामी सम्पूर्ण कलेजलाई यो प्रतियोगितामा सहभागिता हुन विशेष आह्वान गर्दछौँ। साथमा विजय टोलीहरूलाई नगद पुरस्कारदेखि लिएर नगद पुरस्कार, प्रथम पुरस्कार 1 लाख रुपियाँ, द्वितीय पुरस्कार 75,000 र तृतीय पुरस्कार 50,000 र मेडल सहित सम्मान प्रमाणपत्र दिने प्रदान गरिनेछ। हामीले यी महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउन विभिन्न सञ्चार माध्यम, व्यवसायी, सेफ समुदाय, संसारभरि फैलिएर बस्नुभएका अग्रजहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जनसमुदायहरू, कृषकहरू, सम्पूर्ण साथीहरू र सहयोग सहकार्य गर्नको अपेक्षा राख्दछौँ। नेपाली खानालाई विश्वभर चिनाउने अभियान तपाईँहरूको साथमा हामी अपरिहार्य छ। हामी यो पहिलो कार्यक्रम गर्दैछौँ होइन। फर्स्ट कार्यक्रम गर्दाखेरि हाम्रो धेरै गल्तीहरू बोल्नमा पनि त्यो हामी भान्से हो तर त्यति स्पष्ट पनि नभएको हुनसक्छ होइन। केही गल्ती भएमा, केही त्रुटि भएमा हजुरले सच्याइदिनु होला भनेर भन्न चाहन्छु।
यसको क्राइटेरियाहरू के छ, कसरी गर्न सक्नुहुन्छ त्यहाँको?
इन्टरनेसनल नेपाली सेफ सोसाइटी र यो कुलिनरी आर्टले हामीलाई एज अ कलेज पार्टनर भनेर उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र यो कलेजमा कस्ता खालका विद्यार्थीले पार्टिसिपेन्ट ल्याउनु पाउँछन् या बाहिरबाट अरू सेफले पनि पार्टिसिपेन्ट पाउनुहुन्छ भनेर भन्दाखेरि मैले यसमा स्पष्ट गर्न चाहेँ। यसमा चाहिँ हामीले इन्टर कलेज भनेर हामीले नाम दिइसकेका छौँ र यसमा अहिले जति पनि हस्पिटालिटी इन्डस्ट्रीमा +2 पढ्दै गरेका भाइ बहिनीहरू, डिप्लोमा पढ्दै गरेका भाइ बहिनीहरू, बिएचएम गरेका भाइ बहिनीहरू र यो कुलिनरी आर्टमा लागेका भाइ बहिनीहरूलाई लक्ष्य गर्दै र नेपाली खानालाई साथसाथमा प्रवर्धन गरौँ होइन। एउटा हाम्रो कलेजको जुन सिलेबस हुन्छ, सिलेबसमा डिफ्रेन्ट खालको कुजिन हुन्छ, तर नेपाली खानालाई चाहिँ लिएर हामी अगाडि बढौँ भनेर यो कलेज कम्पिटिसन लगाइरहेछौँ। र यसमा काठमाडौँ लगायत विभिन्न सिटीबाट, डिफ्रेन्ट लोकेसनबाट अहिले हाम्रो कन्ट्याक्टहरू हुने, हाम्रो बुकिङ हुने कार्यक्रम भइरहेछ। र यो कलेजमा चाहिँ हामीले अहिले जुन यो कम्पिटिसनको इन्ट्री फिसहरू चाहिँ 15,000 रुपिस राखेका छौँ। मैले प्राइजको बारेमा मैले पहिले खुलाइसकेको छु। 15,000 हाम्रो इन्ट्री फिस छ र एउटा कलेजबाट दुईजना पार्टिसिपेन्ट हुनु पाउनुहुन्छ। एउटा कलेजको मेन सेफ हुनुहुन्छ अनि अर्को चाहिँ जुन स्टुडेन्ट हुन्छ, मेन स्टुडेन्ट हुन्छ, अनि अर्को चाहिँ उहाँको हेल्पिङको लागि दुईजना स्टुडेन्टलाई हामीले एउटा एउटा जुन रेन्जहरू प्रोभाइड गरेर हामी त्यसरी कम्पिटिसन गर्नेछौँ। र यसको जजिङको बारेमा मैले अलिकति खुलाउन चाहेँ। यो वर्ल्डमा सबभन्दा नेपाली खानालाई नेपाललाई चिनाउने भनेको मलाई लाग्छ सेफ नै होला जस्तो लाग्छ। हामी विश्वभरि अहिले हामी 36 देशमा हामी फैलिसकेका छौँ र त्यहाँ पनि केही न केही हामी नेपाली खाना, नेपाली सेफहरू छ भनेर हामीले त्यहाँको माध्यमलाई, त्यहाँको सरकारलाई, त्यहाँको साथीहरूलाई, त्यहाँको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अरूलाई पनि हामी नेपाली सेफहरूको सङ्गठन यस्तो छ भनेर 36 देशमा हामी चिनाइ पनि सकेको छौँ। र यसमा हाम्रो बाहिरबाट आउने एकदमै वेल क्वालिफाइड सेफहरू पनि आउँदै हुनुहुन्छ। जस्तै दुबईबाट हाम्रो ह्युमन लिम्बू आउँदै हुनुहुन्छ, अस्ट्रेलियाबाट विभिन्न साथीहरू आउँदै हुनुहुन्छ, इन्डियाबाट जजको लागि हाम्रो साई कुमार शर्मा भनेर आउँदै हुनुहुन्छ र नेपालबाट विभिन्न हाम्रो सेफहरू र अग्रज सेफहरू हुनुहुन्छ यसमा। जस्तै हाम्रो गोविन्द नरसिंह केसी सेफ हुनुहुन्छ हाम्रो जजको लागि, नेपाली खानाको लागि आरके लामा भनेर हाम्रो पोखराबाट एकदमै नेपाली खानालाई प्रवर्धन गर्नलाई लागिरहनुहुन्छ, उहाँ सेफ हुनुहुन्छ। साथमा हाम्रो लक्ष्मण भण्डारी सर हुनुहुन्छ जजको लागि र विभिन्न साथीहरू हुनुहुन्छ। यसमा हामी दुई तरिकाले जजमेन्ट गर्नेछौँ। एउटा हाम्रो सिनियर जुरी मेम्बर हुनुहुन्छ, उहाँले चाहिँ टेबलमा बसेर खाना आएपछि उहाँको एभ्यालुएसन गर्ने र त्यसको खानाको माध्यममा 20% स्कोर उहाँले दिनुहुन्छ र म लगायतका साथीहरू हामी अपरेसन जज हुन्छौँ, जुन हाम्रो किचनमा छिर्नुभन्दा पहिला हाम्रो ग्रुमिङ, हाइजिनिङ, हाम्रो ह्यासेपको माध्यमहरू होइन, फुड सेफ्टी हाइजिनका माध्यमहरूलाई त्यो जजिङ गरेर उहाँहरूको मेनु कलेक्ट गरेर, उहाँको रेसिपी कलेक्ट गरेर त्यसपछि भित्र गएपछि उहाँहरूले वे अफ प्रेजेन्ट, उहाँहरूले गर्ने वर्किङ एक्टिभिटीहरूदेखि लिएर उहाँहरूले कुन तरिकाले काम गर्नुहुन्छ त्यसको एभ्यालुएसन गरेर र खानाको प्लेटिङ, प्रेजेन्टेसन, टेक्सचर अरूमा कुन खालको छ त्यसलाई एभ्यालुएसन गरेर बल्ल हामी जुन 80% मार्क चाहिँ हाम्रो अपरेसन जजहरूले गर्नुहुनेछ, त्यसमा म लगायतका साथीहरू हुनुहुन्छ र सिनियर जुरी मेम्बर चाहिँ टेबलमा बसेर उहाँहरूले त्यो खाना चेक गरेर र दुईटैको स्कोर गरेर हामी कलेजलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर गर्नेछौँ। त्यो भन्न चाहन्छु यो कलेजको कम्पिटिसनको उसमा। र मैले यो जुन भृकुटीमण्डपमा हाम्रो साथीले पनि यो गर्नुभयो होइन, हाम्रो पहिलो कार्यक्रम हो। हामी भर्खर मात्रै जन्मेको छौँ र भर्खर जन्मेको बच्चालाई कसैले पनि खासै विश्वास गर्दैन होइन। हामी पर्यटन बोर्ड, हामी विभिन्न सङ्घ संस्थामा हामीले लेटर दिइसकेका छौँ, हामी गएर डिस्कसन पनि गरिरहेका छौँ। उहाँहरूले सपोर्ट गर्छौँ भनेर भनिसक्नु भएको छ, तर खुल्ला रूपमा हामी सपोर्ट गर्छौँ, यति सपोर्ट गर्छौँ भनेर त्यस्तो अहिलेसम्म केही पनि आएको छैन। मैले यो पत्रकार सम्मेलनबाट यो मैले आह्वान गर्न चाहेँ। हामीसँग अझै 15-20 दिनको टाइम छ। सो सम्पूर्ण हाम्रो सरकारी माध्यम, हाम्रो पर्यटन बोर्ड, ह्यान ट्यान जति पनि हाम्रो संस्थाहरू हुनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहोस्। हामी नेपाल नभएर हामी विश्व बजारमा नेपाली खानालाई प्रवर्धन गर्ने, नेपाली खानालाई चिनाउने, नेपाली कृषक र नेपाली सेफहरूको स्तर उन्नति गर्नको लागि हामी लागिरहेका छौँ। हामीले आफ्नो लागि एउटा इन्डस्ट्रीमा मेरो अग्रज गुरुले भन्नुभयो कि म 40 वर्ष काम गरिसकेँ, मैले पनि यो इन्डस्ट्रीमा 25-26 वर्ष काम गरिसकेँ, मैले मेरो लागि धेरै चिज गरिसकेको छु। पर्सनल लागि हेर्दाखेरि मैले कमाएको छु, राम्रो स्तरमा छु, एउटा लेभलमा छ, तर मैले पनि अब संस्थाको लागि, देशको लागि, नेपाली खानाको लागि केही गर्नुपर्छ भनेर हामी यो अभियानमा सम्पूर्ण देश तथा विदेशमा छरिएका साथीहरू यो अभियानमा लागेर हामी अगाडि बढ्दैछौँ भनेर भन्न चाहन्छु यसमा। र यो जुन स्टलको बारेमा यो तपाईँहरूले यत्रो कार्यक्रम गरिदिनुहुन्छ, यसको खर्च कसरी जुटाउनु भएको छ भन्दाखेरि अहिले हाम्रो नेपालबाट त्यस्तो खालको कुनै पनि सहयोग नआएको मैले जानकारी गराउन चाहन्छु र सायद अब अपकमिङ दिनहरूमा आउला। हाम्रो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू जुन पनि हाम्रो मन्थली मिटिङ हुन्छ, हामीले त्यसमा लेबी उठाउने गरेका छौँ र कोही साथीहरूले, इच्छुक साथीहरूले आफ्नो तर्फबाट केही रकमहरू हामीलाई नेपाल पठाइसक्नु भएको छ र त्यही रकमहरू र हामी नेपाली सेफहरूको अलिकति नेपालमा रहेको सेफहरूको अलिकति गोजाबाट निकालेर त्यो कार्यक्रम हामी सफल बनाउँदैछौँ। हामीलाई बाहिरबाट त्यस्तो साथ सपोर्ट गर्ने त्यस्तो खालको अहिले कुनै पनि माध्यम आएको छैन। कलेजको लागि हामीलाई धेरै ठुलो सपोर्ट हामीलाई कुलिनरी आर्टले गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हाम्रो थर्ड प्राइज अनि हाम्रो कलेजमा लाग्ने जति पनि इन्ग्रेडियन्टहरू र साथमा थर्ड प्राइज लगायतका र जति पनि हाम्रो त्यो दिन पाहुनाहरू आउनुहुन्छ, जति पनि हाम्रो कम्पिटिसनको लागि भाइ बहिनीहरू आउनुहुन्छ, जति पनि जुरी मेम्बर जजहरू आउनुहुन्छ, उहाँहरूले लन्चको र हाइटीको पनि कलेजबाट व्यवस्था गर्नुभएको छ। कलेजका सम्पूर्ण साथीहरूलाई, कलेजको म्यानेजमेन्ट टिमलाई मैले धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। उहाँहरूले कमसेकम हामी बच्चाहरूलाई ट्रस्ट गरेर यो आउनुहोस् मेरोमा कार्यक्रम गर्नुहोस् भनेर एउटा ठाउँ पनि दिनुभएको छ, त उहाँहरूलाई हृदयदेखि धन्यवाद भनेर भन्न चाहन्छु। वैशाखको जुन 6 गते छ, 6 गतेको लागि हामी डिफ्रेन्ट लोकेसनमा पूर्वदेखि पश्चिमसम्म डिफ्रेन्ट लोकेसनमा जुन स्टलको लागि हामीले मिनिमम 10,000 रुपिस राखेका छौँ, त्यसमा 10 बाई 10 को स्टल हुनेछ र कुनै साथीहरूले नेपाली खाना प्रवर्धन गर्न चाहनुहुन्छ, उहाँको आर्थिक स्थिति एकदमै कमजोर छ, उहाँहरूले काठमाडौँ आउने पनि किराया दिन सक्नुहुन्न, तर नेपाली खानाको लागि गर्दै हुनुहुन्छ भने हाम्रो जुन यो नेपाली सेफ सोसाइटीको टिम छ, हामीले सल्लाह गरेर हाम्रो मन्जुरीमा उहाँहरूलाई आउने जाने किराया समेत र साथमा उहाँहरूलाई यहाँ खाना प्रदर्शन गर्ने माध्यम पनि हामी टिमले त्यो व्यवस्था मिलाउँछौँ। हाम्रो एउटै उद्देश्य हो, नेपाली खानालाई विश्वमा चिनाउने र विश्वमा छरिएको सेफहरूको जुन वेल ट्यालेन्ट नलेज छ त्यसलाई पनि नेपालमा हामी कन्भर्ट गर्ने, गिभ एन्ड टेक गर्ने हाम्रो यो उद्देश्य छ भनेर भन्न चाहन्छु।